नमस्कार। आइपिओ विश्लेषण कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रजिता बुढाथोकी। आर्थिक अभियान राष्ट्रिय दैनिकले आम लगानीकर्ताका लागि आइपिओ तथा एफपिओ निष्कासन गर्न लागेका कम्पनीको समग्र अवस्थाको जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेको हो। यस कार्यक्रमबाट लगानीकर्ताले आफ्नो विवेक प्रयोग गर्दै आइपिओ तथा एफपिओ खरिद गर्न सक्ने अपेक्षा हामीले गरेका छौँ। आज हामी सान्वी इनर्जी लिमिटेडको आइपिओ विश्लेषण गर्नेछौँ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेको यस कम्पनीले सर्वसाधारणतर्फको बाँकी सेयर जेठ 9 गतेदेखि निष्कासन गर्न लागेको छ। अब ढिला नगरी कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारीबाट कार्यक्रम सुरु गर्न चाहन्छु। सान्वी इनर्जी लिमिटेडले सर्वसाधारणका लागि जेठ 9 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। सर्वसाधारणका लागि कम्पनीले 24,15,300 किता आइपिओ सार्वजनिक निष्कासनमा ल्याउन लागेको हो। आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि बाँडफाँड गरी बाँकी रहेको सेयरमध्ये पनि सामूहिक लगानी कोषका लागि 1,45,500 किता र कम्पनीका कर्मचारीहरूका लागि 58,200 किता आइपिओ बाँडफाँड गरिसकेको जानकारी कम्पनीले दिएको छ। कम्पनीले आफ्नो जारी पुँजी 88 करोड रुपैयाँको आधारमा सर्वसाधारणका लागि 43.07 प्रतिशतले हुने 37 करोड 90 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डको अनुमति पाएको हो। सर्वसाधारणका लागि जारी हुने कुल किता आइपिओ मध्ये कम्पनीले पहिलो चरणमा 8,80,000 किता आयोजना प्रभावित स्थानीयका लागि र 2,91,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले वैशाख 5 गतेदेखि वैशाख 19 गतेसम्म पहिलो चरणको आइपिओ निष्कासन गरी वैशाख 31 गते बाँडफाँड गरेको हो। सर्वसाधारणमा जारी हुने बाँकी किता आइपिओ छिटोमा जेठ 13 गतेसम्म निष्कासनमा रहनेछ। छिटो अवधिभित्र माग बमोजिम आवेदन नपरेमा भने जेठ 23 गतेसम्म निष्कासन लम्बिने जानकारी कम्पनीले दिएको छ। तर पछिल्लो समय सर्वसाधारणमा आइपिओ निष्कासन हुँदा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएकाले कम्पनीको आइपिओ पनि छिटो अवधिभित्र मात्र निष्कासनमा रहने प्राय निश्चित नै छ। लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म माग गर्दै आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण आसुवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत आवेदन दिन सकिनेछ। साथै मेरो सेयर अनलाइन मार्फत पनि घरमै बसेर सर्वसाधारण लगानीकर्ताले आवेदन दिन पाउने व्यवस्था कम्पनीले गरेको छ। कम्पनीले आइपिओ निष्कासन प्रयोजनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले समयमा नै वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्ने केयर एनपी BB+ issuer rating प्रदान गरेको छ। लगानीकर्ताहरूले कम्पनीले पाएको रेटिङको अवस्थालाई पनि ध्यानमा राखी लगानीको धारणा बनाउन सक्नुहुनेछ। कार्यक्रममा कहिलेदेखि आइपिओ खुला हुन्छ, कहिलेसम्म हुन्छ, कति आवेदन दिन मिल्छ र कहाँबाट दिन मिल्छ लगायतका प्रश्नको उत्तर आउने गरी मैले जानकारी गराइसके। अब कम्पनीको परिचय दिन्छु। यो कम्पनी 2064 साल साउन 18 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो। 2077 साल असार 25 गते आएर कम्पनी पब्लिक लिमिटेडको रूपमा परिणत भएको देखिन्छ। रजिस्टर कार्यालय लाजिमपाट काठमाडौँमा रहेको कम्पनीको आयोजना स्थल भने इलाम जिल्ला माई जोगमाई गाउँपालिकामा रहेको छ। यस कम्पनीले इलाम जिल्लामा 7.6 मेगावाट क्षमताको जोगमाई खोला साना जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2074 साल वैशाख 18 गतेदेखि व्यापारिक उत्पादन सुरु गरिसकेको छ भने 5.2 मेगावाट क्षमताको जोगमाई क्यास्केड जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा छ। यस योजनाको 89% निर्माण कार्य सम्पन्न भइसकेको जानकारी कम्पनीले दिएको छ। कस्तो छ त कम्पनीको पुँजी संरचना, अब त्यसको जानकारी गराउँछु।
अधिकृत पुँजी 88 करोड रुपैयाँ रहेको कम्पनीको जारी पुँजी पनि 88 करोड रुपैयाँ नै छ। हाल संस्थापक शेयर धनीबाट चुक्ता भएको पुँजी 50 करोड 10 लाख रुपैयाँ छ। सर्वसाधारणतर्फको सम्पूर्ण कित्ता आइपिओ निष्कासन तथा बाँडफाँडपछि भने कम्पनीको चुक्ता पुँजी 88 करोड रुपैयाँ नै कायम हुनेछ। कुल पुँजीमा संस्थापकतर्फ 56.93%, आयोजना प्रभावित स्थानीयमा 10% र कर्मचारी समेत बाँकी सर्वसाधारणमा 33.07% स्वामित्व कायम हुनेछ। कम्पनीले आइपिओबाट सङ्कलित पुँजी आयोजना निर्माण तथा कम्पनीले तय गरेका उद्देश्य प्राप्तिका लागि उपयोग गर्ने जानकारी दिएको छ। वित्तीय रूपमा यो कम्पनी कतिको बलियो छ त, अब त्यसको चर्चा गरौँ। लगानी गर्नु अघि आम लगानीकर्ताले कम्पनीको वित्तीय अवस्थासँगै व्यवस्थापकीय अवस्थालाई पनि ध्यानमा राखेका हुन्छन्। यो कम्पनीको वित्तीय अवस्थालाई हेर्दा सञ्चित नाफामा नै रहेको देखिन्छ। गत आर्थिक वर्ष 80-81 सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 10 करोड 38 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म भने कम्पनीले 18 करोड 77 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थ 120 रुपियाँ 74 पैसा र प्रतिशेयर आम्दानी 17 रुपियाँ 3 पैसा छ। चालु आर्थिक वर्षभित्र भने प्रतिशेयर नेटवर्थ 121 रुपियाँ 33 पैसा र प्रतिशेयर आम्दानी 9 रुपियाँ 53 पैसा कायम गर्ने प्रक्षेपण कम्पनीको छ। सञ्चित नाफामा सञ्चालनमा रहेको यस कम्पनीको सञ्चालक समितिमा को को छन् त, अब त्यसको चर्चा गरौँ। यस कम्पनीको नियमावलीमा भएको व्यवस्था अनुसार सञ्चालक समितिमा संस्थापक तर्फबाट 4 जना, सर्वसाधारण तर्फबाट 2 जना र 1 जना स्वतन्त्र सञ्चालक हुने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार कम्पनीमा हाल 7 सञ्चालक समिति रहेका छन्। कम्पनीको अध्यक्षमा अनुप आचार्य रहेका छन्। 58 वर्षका अध्यक्ष आचार्यसँग कम्पनीको 3,28,000 भन्दा बढी सेयर कायम रहेको छ। व्यवस्थापन संकायमा स्नातकोत्तर गरेका अध्यक्ष आचार्यसँग जलविद्युत क्षेत्रमा लामो समय काम गरेको अनुभव पनि छ। भानुभक्त पोखरेल प्रबन्ध सञ्चालक रहेको कम्पनीको सञ्चालकहरूमा भने दीपक बराल, हरिबाबु नेउपाने, वन्दना पोखरेल, श्रेयन पोखरेल र नारायण प्रसाद पौड्याल रहेका छन्। नारायण प्रसाद पौड्याल भने स्वतन्त्र सञ्चालकका रूपमा रहेका हुन्। सर्वसाधारणतर्फको सहभागिता नभएसम्मका लागि हाल थप 2 जना संस्थापक तर्फबाट नै सञ्चालकमा रहेको जानकारी कम्पनीले गराएको छ। अब कम्पनीको आइपिओले दोस्रो बजारमा पहिलो कारोबारका लागि पाउने मूल्यका सम्बन्धमा चर्चा गरौँ है त। यो कम्पनीले प्राथमिक बजारमा लगानीकर्ताहरूका लागि प्रति कित्ता 100 रुपैयाँमा नै आइपिओ जारी गरी त्यसको कारोबारका लागि धितोपत्र दोस्रो बजारमा अवश्य नै सूचीकृत गराउनेछ। कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबार योग्य भएपछिको मूल्य भने धितोपत्र दोस्रो बजार सञ्चालकले नै निर्धारण गर्नेछ। हाल नेपालमा सञ्चालनमा रहेको एकमात्र धितोपत्र दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्कको आधारमा पहिलो कारोबार मूल्य तोक्ने गरेको छ। हालको व्यवस्था बमोजिम कुनै पनि कम्पनीको आइपिओ सूचीकृतपछि कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्कदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गरिन्छ। यस कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थ 120 रुपैयाँ 74 पैसा रहेको छ। यस आधारमा दोस्रो बजारमा सूचीकृत पछि कम्पनीको पहिलो कारोबार मूल्य न्यूनतम प्रति कित्ता 120 रुपैयाँ 74 पैसादेखि अधिकतम प्रति कित्ता 362 रुपैयाँ 22 पैसासम्मको मूल्य रेन्ज नेप्सेले तोक्नेछ। पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। सान्वी इनर्जीको आइपिओका सम्बन्धमा गरिएको महत्त्वपूर्ण विश्लेषण आजलाई यति नै। हामीले गरेको यो विश्लेषणबाट कम्पनीलाई सहज रूपमा बुझ्न सक्नुभयो होला भन्ने अपेक्षा हाम्रो रहेको छ। लगानीको महत्त्वपूर्ण आधारमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखेर कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ तथा एफपिओ विश्लेषणका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा मागे। नमस्ते।